निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेदवारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ।
रञ्जु बहिनी बधाई छ।
दर्शकवृन्द नमस्कार, योहो टेलिभिजन एचडीमा स्वागत छ। म इन्सान बुढा। यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको मुख्य निर्वाचन अधिकृतको कार्यालयको प्राङ्गणमा छौँ, जहाँ काठमाडौँ क्षेत्र नम्बर 1 की रास्वपा उम्मेद्वार रञ्जु दर्शनाले धेरै मतान्तरले विजय हासिल गरिसक्नु भएको छ भने उहाँको विजय उत्सवमा सहभागी हुन यहाँ उहाँका समर्थकहरू, रास्वपा समर्थकहरू घन्टीसहित यहाँ सडकमा उपस्थित हुनुभएको छ र यही प्राङ्गणबाट हामीसँग एकजना जोडिनु भएको छ। उहाँ पनि यही उत्सवमा अथवा उत्सव र्यालीमा उहाँ सहभागी हुनुपर्छ। हजुर, स्वागत छ।
धन्यवाद।
अब रञ्जु दर्शनाले सम्भवतः रास्वपाको पहिलो जित हासिल गर्नुभयो। अब कस्तो महसुस गरिराख्नु भएको छ यो रास्वपाको जित जुन लहर थियो त्यसको सुरुवाती रञ्जु दर्शनाबाट भयो, ल यसबारे के भन्न चाहनुहुन्छ?
यो जित चाहिँ जनताको जित हो भनेर भन्न चाहन्छु। जनताको वास्तविक रूपमा प्रतिनिधित्व गर्नुभएको कारणले गर्दा नै रञ्जु दर्शनाले काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1बाट पहिलो जित हासिल गर्न सफल हुनुभएको जस्तो मलाई लाग्छ।
अब उहाँले त यो क्षेत्रबाट जित मात्र होइन कि उहाँले त पुरानो गढ नै भत्काएर आफूलाई स्थापित गर्नुभयो अथवा रास्वपाको घन्टीलाई यहाँ प्रुफ गर्नुभयो, प्रमाणित गर्नुभयो नि त। अब यसबारे चाहिँ के बताउनुहुन्छ? अब यो जुन पहिलाको ऐतिहासिक गढ थियो त्यो गढ भत्काउनु नै उहाँको सफलता हो कि आगामी दिनहरूमा उहाँले त्यो गढ भत्काए अनुसारको परिणाम जनतालाई दिन सक्नुहुन्छ उहाँले?
उहाँले बोल्नुभएको कुराहरू अनुसार हामीहरू डेलिभरी गर्ने पक्षमा छौँ। चुनावमा जितिसकेपछि जनतालाई डेलिभरी गर्नुपर्छ। त्यो डेलिभरी गर्ने कुरामा हामीले प्रधानमन्त्री चुनेका बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा काम गरिसक्नु भएको छ। त्यसदेखि लगायत यो भदौ 23 को आन्दोलनमा जुन किसिमको लोकतन्त्रमाथि पुराना दलहरूले जुन किसिमको गोली चलाएर अन्याय गरे, त्यो अन्यायको चाहिँ बदला लिएको जस्तो लाग्छ मलाई।
अब तपाईँले भनिरहँदा अब आउने भावी प्रधानमन्त्री सम्भवतः रास्वपाकै प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह नै अबको प्रधानमन्त्री हुनुहुन्छ भन्ने तपाईँको बुझाइ छ, तपाईँको आकलन छ। अब यसो भनिरहँदा यो यत्रो ऐतिहासिक गढमा उहाँले रास्वपाको छत्र छायामा रहेर जुन किसिमले यहाँका पहिलाका उम्मेदवारहरूले यो काठमाडौँ क्षेत्र नम्बर 1लाई गर्दै आउनुभएको थियो त्योभन्दा उत्कृष्ट गर्न सक्नुहुन्छ वा त्यसबाट पनि त्यो पहिलाको कामभन्दा पनि अलिकति कमजोर अथवा कस्तो होला उहाँको प्रस्तुति?
होइन, हामीले धेरै अपेक्षा चाहिँ नराखौँ। अपेक्षा राख्नु पनि हानिकारक हुन्छ। हामी नेपालीहरूको एउटै खराब बानी चाहिँ के छ भने हामी जो आए पनि धेरै अपेक्षा राख्छौँ। हामी यही भएको सिस्टमलाई चाहिँ यहीँ भित्र रहेका कमी कमजोरीहरू पहिला सुरु सुधार गर्दै अनिखेर त्यसपछि जनताको जनमनमा बस्ने प्रयास गर्छौँ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी अहिले यो मतगणना स्थलको प्राङ्गणमा छौँ र अहिले यहाँ चाहिँ अब यहाँ मान्छेहरू अथवा समर्थकहरू उहाँ जम्मा भइराख्नु भएको छ, सङ्ख्या बढी नै रहेको छ भने विभिन्न घन्टीसहित सडकमा विजय उत्सवका लागि यहाँ आइराख्नु भएको छ। र अब यतिखेर हामीसँग एकजना अर्का समर्थक यहाँ जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ।
नमस्कार, म नवीन चौला, काठमाडौँ क्षेत्र नम्बर 1 को पाठशाला नेपाल बुथको मतदाता।
हजुरको परिचय? तपाईँ यहाँको स्थानीय मतदाता। अब अहिले त पहिलेदेखि एकदम विरासत जोगाउँदै एकदम आफ्नो गढ स्थापित गरेका ठुला राजनैतिक दलहरूलाई पराजित गर्दै नयाँ अथवा वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी उम्मेद्वार, त्यही पनि पछि बिचमा रास्वपामा समाहित हुनुभएकी रञ्जु दर्शनाले जित निकाल्नुभयो, यसबारे के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो अहिले यो पार्टीको पनि लहर हो। अर्को कुरा रञ्जु दर्शना भने कस्तो उम्मेदवार भन्ने कुरा विवेकशील साझा पार्टीबाट उदाउनु भएको र उहाँ एउटा पहिले 21 वर्षको उमेरमा मेयर भएर चाहिँ लगभग 23,000 भन्दा बढी मत ल्याउनु भएको, उहाँको बारेमा मलाई जहाँसम्म लाग्छ यो काठमाडौँ क्षेत्र नम्बर 1मा उहाँको पहिचान भनिरहनु पर्दैन थियो। त्यो पनि एउटा हो। र अर्को यो पुराना पार्टीहरूले गरेको व्यथिति, अन्याय विरुद्ध, भ्रष्टाचार, कुशासनको विरुद्ध चाहिँ जनताहरू एक भएको बेलामा यहाँ उम्मेदवार को कसको आयो भन्दा पनि पार्टी एउटा नयाँ, यी नयाँ पिँढीले केही गर्छन् कि भनेर र एउटा देशको काठमाडौँ महानगरपालिकाको मेयर, पहिला पूर्व मेयर, अहिले चाहिँ वरिष्ठ नेता बालेन्द्र शाह, रवि लामिछानेको आश लिएर यो पार्टीको आशले गर्दा यहाँ आज उम्मेदवार यो ऊ भन्दा नि पार्टीको लहरलाई हेरेर चाहिँ हामीले भोट दिएका हौँ।
अब तपाईँलाई के लाग्छ, यो पार्टीको लहरले उहाँले भोट दिएर विजेता गर्दै गर्दा उहाँले त्यो लहरको भरमा जुन यस क्षेत्रका मतदाताको समस्या छन्, इच्छा आकाङ्क्षाहरू छन्, त्यो चाहिँ पुरा गर्न सक्नुहोला त? उहाँ त्यति क्षमतावान हुन्छ? उहाँमा क्षमता छ?
पुरा गर्नुहुन्छ होला, उहाँले भने जति गर्न सक्नुहुन्न होला, सुरुवात गर्नुहुन्छ होइन। पहिलाको जस्तोको पहिला पार्टीका जस्ताका नेताहरू जस्तो हुनुहुन्न उहाँहरू, किनभने एउटा जो जनता मतदाताहरूसँग परिचित हुन्छ, ग्राउन्ड जिरो लेभलबाट काम सुरु गर्छ, त्यही नै हो। यहाँ 5 वर्षमा उलुट पुलुट काया पलट हुन्छ भन्ने छैन, तर बिस्तारै एउटा राम्रोसँग गर्दै जाने हो भने बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै गयो भने अवश्य राम्रो हुन्छ। त्यो उहाँहरूले गर्नुहुन्छ, पढे लेखेको हुनुहुन्छ, अलिकति बौद्धिक वर्ग हुनुहुन्छ, उहाँहरूबाट हामीले भ्रष्टाचारको कल्पना नै गर्न सक्दैनौँ। यही हो नेता।
र अब अहिले एक किसिमले देशव्यापी रूपमा मतगणना जारी छ, तर त्यसमा अग्रसरताको रूपमा देखिएको हिसाबमा चाहिँ रास्वपा चाहिँ अलिकति धेरै ठाउँहरूमा चाहिँ अग्रसरता लिइरहेको छ, अलिकति लामो मतान्तरले अगाडि छ। अब यसले चाहिँ परिणाम कस्तो आउला त? तपाईँले रास्वपाको पक्षमा अहिले देशव्यापी रूपमा रास्वपाको लहर छ, त्यसमाथि अग्रसरता लिनुले के सङ्केत गर्छ अबको यो परिणामलाई?
होइन, यो सङ्केत पहिल्यै पनि देखिसकेको थियो चुनावभन्दा अगाडि, तर यो सङ्केतलाई मान्छे हामीले के सोचेका थियौँ भने यो मतमा परिवर्तन हुन्छ कि हुँदैन, होइन, जहाँ गयो त्यहीँ मास थियो, तर परिवर्तन भयो र हामी 2/3 नजिकै पुग्छौँ भन्ने हामीलाई आश छ। आजबाट ठाउँ ठाउँमा भोट गर्न लागेको छ क्षेत्रगत रूपमा, तर यो हेर्दाखेरि 2/3 बहुमत पुग्छ। यदि 2/3 भएन भने सिङ्गल बहुमत त उसको भइसकेको छ र समानुपातिक भोट हेर्नै बाँकी छ। यदि प्रत्यक्षतामा यस्तो जनमत दियो भने जस्तो लाग्छ समानुपातिकमा पनि बहुमत दिनुहुन्छ, किनभने अहिले जनताहरू के भएको छन्, अस्थिर सरकार हुँदा यो देशको हालत यो भयो, त्यसकारण एकचोटि बहुमतै 2/3 बहुमतै देऊ र 5 वर्ष हेरौँ भन्ने पक्षमा छन्।
यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रञ्जु दर्शनाको विजय उत्सवमा छौँ, अथवा भनौँ मुख्य निर्वाचन अधिकृतको कार्यालय प्राङ्गणमा छौँ। यहाँ समर्थकहरू विजय उत्सवका लागि सहभागी भइराख्नु भएको छ अथवा यहाँ आउने क्रम जारी नै छ। यसैबीच हामीसँग यहीँकै स्थानीय मतदाता एकजना जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ।
धन्यवाद।
यो क्षेत्रबाट अब समग्रमा बाहिरी रूपमा हेर्दा नसोचेकै परिणाम आयो। पुराना राजनीतिक दलहरूको जुन त्यो गढ थियो, जुन पकड थियो, त्यसलाई चिर्दै रास्वपाकी महिला उम्मेद्वार रञ्जु दर्शनाले विजय हासिल गर्नुभएको छ। यो स्थानीय मतदाताका हिसाबले कसरी लिनुभएको छ तपाईँले यसलाई?
अब यो चाहिँ हामीले पहिले नै हाम्रो यो चाहिँ एउटा के भन्दाखेरि रञ्जु दर्शना जित्छन् भने हामीसँग आँकडा पहिले नै आइसकेको थियो। त्यो सँगसँगै उहाँ चाहिँ एउटा चाहिँ विवेकशीलदेखि नै एकदमै राम्रोसँग चाहिँ एउटा नेतृत्व गरिरहेको नेत्री हुनुहुने र जुन हिसाबले अहिले चाहिँ रञ्जु दर्शनाले जितिरहन्, हामीले यो चाहिँ 7000 भन्दा बढी मत अन्तरले जित्छन् भन्ने एउटा आशा राखेका थियौँ, त्यो चाहिँ पुरा भएको छ।
तर अहिले उहाँको विजेतालाई बाहिरी रूपमा उहाँ त भर्खरै विजेता हुनुभएको छ, तैपनि के छ भन्दाखेरि उहाँले जिते पनि त्यो भावनात्मक मत चाहिँ खस्यो, तर उहाँको क्षमता अनुसारको मत खसेन भन्ने पनि प्रश्नहरू छन्। यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अथवा मतदाताहरूले कस्तो मनस्थिति बनाएर मत गरे त?
होइन, यहाँ योभन्दा अगाडि नेपाली काङ्ग्रेसले 7000 झन्डै 7158 मतले सायद जितेको थियो होइन। अब यसमा के छ भन्दाखेरि त्यो मत बाहेक अन्य मत त तपाईँको के हो भन्दाखेरि तपाईँको समाजमा कस्तो किसिमको नेता हुन्छन् होइन, त्यो नेताले कस्तो किसिमको काम गर्न सक्छन् भविष्यमा भन्ने हिसाबले नै त्यो मत परिवर्तन भइरहेको छ। ती मतहरू सम्पूर्ण चाहिँ रञ्जु दर्शनामा चाहिँ खसेका छन् र एउटा इपिक सेन्टर चाहिँ यो आन्दोलनको जुन जेनजी आन्दोलन भयो त्यसको इपिक सेन्टर चाहिँ यही क्षेत्र पनि भएको र यहाँको दर्दनाक यहाँको जनताले चाहिँ त्यो विध्वंस भएको, त्यसै गरी बच्चाहरू चाहिँ त्यसरी चाहिँ तिनीहरूलाई ज्यादती गरेर मारिएको, एउटा आन्दोलनलाई चाहिँ दमन गर्न खोजिएको, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँको जनताले देख्या हुनाले ती मतहरू चाहिँ सम्पूर्ण चाहिँ रञ्जु दर्शनतिर खसेका हुन्।
उहाँको क्षमतामाथि प्रश्न उठिरहेका छन् भने म त्यो फेरि पनि जोडिन्छु। उहाँले उहाँको क्षमता अथवा यो जुन भदौ 23 र 24 गतेको विद्रोह थियो त्यहाँका प्रत्यक्षदर्शी समेत यहाँका मतदाता भएका कारणले परिवर्तन गरेको हुन् भन्नुभयो। तर रविन्द्र मिश्र, प्रबल थापा उहाँहरूलाई पनि एकदम क्षमता उहाँ नै भनिन्थ्यो। विशेष विभिन्न विश्लेषणहरू भइरहेका थिए अथवा हामी उहाँहरूले त दुईजनामध्ये एकजना पक्कै जित्नुहुन्थ्यो, तर रञ्जु दर्शनाको खासै बाहिरी त्यति चर्चा थिएन, तैपनि जित निकाल्नुभयो। यसमा चाहिँ स्थानीय मतदाताको मनस्थिति कस्तो रह्यो कि उहाँ दुईजनाहरूलाई चाहिँ बाइकट गरेर उहाँलाई नै प्राथमिकतामा राख्नुपर्ने?
होइन, यो चाहिँ यस्तो हो नि, हजुरले भनिरहेको कुरामा चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको पार्टी हो होइन। अब पार्टीको जो अब बहुमत आउँदैन, देशभरि बहुमत आउँदैन, त्यो भए पछाडि एउटा काङ्ग्रेसको चाहिँ एउटा प्रभावशाली नेता हुँदाहुँदै या चाहिँ यो हाम्रो चाहिँ हलो छापको चाहिँ प्रभावशाली नेता रविन्द्र मिश्र हुँदाहुँदै पनि रञ्जु दर्शनाले जित्नुको पछाडि उहाँको एउटा आफ्नै योगदान पनि छँदैछ। त्यो सँगसँगै चाहिँ एउटा बालेन रवि जस्तो चाहिँ यो देशलाई चाहिँ यो रास्वपालाई चाहिँ नेतृत्व गरिरहेका जुन नेताहरू छन् ती नेताहरूको विषयले गर्दाखेरि पनि यहाँको सम्पूर्ण जनताहरूले चाहिँ ती रञ्जु दर्शनलाई जिताउनुको कारण त्यो पनि छ।
र अब मेरो अन्ततमा अब तपाईँको उहाँले कस्तो पर्फर्मेन्स गर्नुहुन्छ, उहाँले कस्तो प्रस्तुति दिनुहुन्छ होला त यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 का जनताका समस्यालाई उहाँ नीति निर्माण गर्ने थलो संसद भवनभित्र कसरी प्रतिनिधित्व गर्नुहुन्छ होला? अथवा यो क्षेत्र त विशेष गरी एकदम बौद्धिक शिक्षित व्यक्तित्वहरूको अथवा शिक्षित वर्गहरूको क्षेत्र भनेर पनि चिनिन्छ। अब यस्ता वर्गहरूको यस्तो क्षेत्रको प्रतिनिधित्व उहाँको पहिलो पटक संसद छिर्दै हुनुहुन्छ, उहाँले कस्तो प्रस्तुति गर्नुहुन्छ होला वा कस्तो परिणाम दिन सक्नुहुन्छ होला यहाँका जनतालाई? तपाईँको इच्छा मतदाताको के छ?
होइन, छोटोमा मैले भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा दुई जिउको चाहिँ महिला हुँदाहुँदै उहाँले चाहिँ चुनावको अन्तिम दिनसम्म पनि उहाँ चाहिँ चुनावमा चाहिँ लडिरहनु भएको थियो। त्यो अवस्थामा उहाँले चाहिँ एउटा जुझारु आफ्नो चाहिँ मिहिनेत उहाँले देखाउनु भएको छ भनेपछि यो देशको लागि उहाँले धेरै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र उहाँले कानुन निर्माण पनि राम्रो चाहिँ एउटा अब्बल पढे लेखेको सम्पूर्ण कुराले चाहिँ उहाँ चाहिँ विद्वान त भएको हुनाले एकदम राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ। र योभन्दा पहिले पनि काठमाडौँमा मेयर उठिरहँदा नि उहाँले एकदमै चर्चाको मत पाउनु भएको थियो होइन। र त्यो सँगसँगै उहाँले अहिले काम गर्न नपाइरहँदाखेरि अहिले यो पहिलो काम गर्ने अवसर उहाँले जो पाउनु भएको छ, उहाँले यो देशको लागि एकदम राम्रो गरेर देखाउनुहुनेछ।
फेरि पनि स्वागत छ दर्शकवृन्द, हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतै यो विजय उत्सवमा छौँ र अहिले यहाँ हामी विभिन्न यहाँका स्थानीय मतदाताहरूको प्रतिक्रिया लिइरहेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी उम्मेदवार रञ्जु दर्शनाले जित हासिल गरिसकेपछि यहाँका स्थानीय मतदाताहरू के भन्नुहुन्छ, उहाँले के चाहनु भएको थियो र उहाँले किन चाहिँ उहाँलाई मत दिएर संसद भवनसम्म पुर्याउने अठोट गर्नुभयो, त्यो यहाँका स्थानीय मतदाताको मनस्थिति के थियो, जुन पुराना राजनीतिक दलहरूको स्थापित राजनीतिक दलहरूको गढ भत्काउनलाई एकजना नयाँ महिला उम्मेदवारलाई उहाँले छान्नुभयो। यसैबीचमा हामी यहाँका स्थानीय मतदाताहरूसँग कुराकानी गर्ने क्रममा छौँ र यसैबीच हामीसँग यहाँ एकजना जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ।
नमस्ते।
यो काठमाडौँ क्षेत्र नम्बर 1 मा रास्वपाले पहिलो सुरुवात गरेको छ यो निर्वाचनको, के भन्नुहुन्छ त अब यहाँको स्थानीय मतदाताको हिसाबले?
म यहाँको स्थानीय मतदाताको हिसाबले के भन्छु भनेदेखि यो जुन अस्तिको जुन जेनजी आन्दोलन थियो, त्यो जेनजीको आन्दोलनलाई चाहिँ पुरानो काङ्ग्रेस, एमाले, माओवादीका यस्ता पुराना सरकारहरूले चाहिँ उनीहरूलाई चाहिँ यो केही नै होइन, यो आतङ्ककारीको आन्दोलन हो, जेनजी आन्दोलनलाई आतङ्ककारीको आन्दोलन हो भन्यो। त्यस पछाडि त्यसलाई कुनै वास्ता गरेन, अझै त्यसलाई पेल्दै पेल्दै ल्याएको र यही बिचमा चुनाव भयो र मान्छेले त्यही रिस प्रकट गरे र रिस प्रकट गर्दा अहिले रञ्जु दर्शना जस्तो नयाँ मान्छे र पुराना पार्टीका ह्याप्पी ह्याप्पी वेटका नेताहरूलाई पनि किन हरायो भनेदेखि पुराना नेताहरू पुरै पुराना पार्टीहरू नै पुरा गनाएको थिए। त्यही आवेग हो जुन जेनजी आन्दोलनलाई उनीहरूले समर्थन पनि गरेनन्, त्यसलाई चाहिँ फेरि तपाईँको यो आतङ्ककारीको आन्दोलन शुद्ध भन्न भ्याए र त्यसैको आवाज उठेर अहिले तपाईँको रञ्जु दर्शनाले ठुलो ठुलो हेभी वेटका नेताहरूलाई पनि पुरानोदेखि लिएकोलाई पनि हराउने कारण चाहिँ मेन चाहिँ त्यही नै हो, पुरानो पार्टीहरूबाटै मान्छे विरक्तिया भएर नै हो क्या।
अब त्यहाँको तपाईँ यहाँको स्थानीय मतदाता भएको हिसाबले चाहिँ अब उहाँले चाहिँ संसदमा जाँदाखेरि यो क्षेत्रका क्षेत्र नम्बर 1 का मतदाता स्थानीयहरूको कस्ता मागहरूलाई संसदसम्म पुगेर नीति निर्माणमा प्रयोग गर्नुहोला, नीति निर्माण गर्नुहोला भन्ने चाहनुहुन्छ त तपाईँ? उहाँप्रति तपाईँहरूको अपेक्षा चाहिँ के छ त?
मेरो चाहिँ के छ भनेदेखि अब यो सरकारले दुई चौथाइकै सरकार बनाउँदैछ होइन हिसाबले, मेरो हिसाबले जुन गलत नीति नियम कानुनहरू कसैको स्वार्थको लागि बनेको थियो, कुनै कसैको स्वार्थको लागि, पर्सनल कोही व्यक्तिको फाइदाको लागि, आफ्नो पर्सनल कम्पनीको लागि, अथवा भनौँ न एउटा हाम्रो सरकारी निकायका कर्मचारी अथवा भनौँ न्यायाधीशहरू भनौँ जुन भ्रष्टाचार छन् उनीहरूको कसैको सम्पत्ति छानबिन नहुने यस्ता चिजहरूलाई चाहिँ सबैको पारदर्शी, चाहे आर्मीपट्टिको होस्, चाहे न्यायाधीशहरूको होस्, चाहे जुनसुकै लेभलका मान्छेको भए पनि सम्पत्ति छानबिन हुने एउटा कानुन ल्याउनुपर्छ। त्यस पछाडि मात्र सुशासन हुन्छ। जबसम्म जस्तो सुकै अपराध गर्ने तर उनीहरूको सम्पत्ति छानबिन नहुने यस्ता मान्छेहरूको कानुन चेन्ज गर्नै पर्छ भने हाम्रो आवाज चाहिँ त्यही हो। यस्ता कानुनहरू बनाउनु, अब हामीहरूको लागि चाहिने पूर्वाधारका विकासहरू गरिदिनु, बाटो साटो, अब हामी आफ्नो सब चिजको पूर्वाधारको विकास हो भनेदेखि सब जनताले आफैले गरेर खान सक्ने छँदैछन्। नेपालीहरू त्यस्तो कमजोर छैन।
नेपालीहरू विदेशबाट फर्किने वातावरण बन्छ, यहाँ सुशासनको काम बन्छ। मेन यहाँ नीति नियमले काम हुने सिस्टम बनाउनु पर्यो, हामीले त्यसकै लागि पठाएको हो।
हस्, धन्यवाद यहाँलाई, बधाई छ फेरि।
हस्, धन्यवाद।
अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना म अहिले उहाँलाई धेरै बेर कुराइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। त्यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र एक नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।